सिभिलियन फोर्स के हो? के यो नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हो? काउन्सिल अफ जेन्जीका सुदन गुरुङले एउटा शब्द सार्वजनिक गरे, सिभिलियन फोर्स। पहिलो पटक सुन्दा लाग्न सक्छ यो कुनै सेनाको फोर्स हो, मिलिसिया हो या कुनै पार्टीको सङ्गठन हो। तर होइन, यो न बन्दुक हो, न पार्टी हो, न कुनै आन्दोलनको परम्परागत रूप हो। उसो भए सिभिलियन फोर्स के हो त? यसले कसरी काम गर्छ? यसका फाइदा के के हुन सक्छन् र कुन कुन देशमा यसले काम गरिरहेको छ? आज हामी यही विषयमा गहिरो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई अब आफ्नो माग, हक, अधिकार माग्न कुनै झन्डा बोकेर आन्दोलनमा जानुपर्ने छैन, ज्यानको बलिदानी दिनुपर्ने छैन, घरमै बसेर सरकारलाई हल्लाउन सकिनेछ। सिभिलियन फोर्स भनेको के हो? सिभिलियन फोर्स भनेको देशभरका जिम्मेवार नागरिकलाई डिजिटल प्लेटफर्म मार्फत एउटै सिस्टममा जोड्ने अभियान हो। यसको लक्ष्य नागरिकको समस्या सुन्ने, समस्या संरचनागत रूपमा जम्मा गर्ने, माथिसम्म पुर्याउने, समाधानको दबाव सृजना गर्ने र राज्यलाई एकाउन्टेबल बनाउने रहेको छ। यो नागरिक शक्ति, पिपुल पावरलाई डिजिटल सिस्टममा बदल्ने प्रयास हो। अब बुझौँ सिभिलियन फोर्स कसरी काम गर्छ। नम्बर 1, सुरुमा नागरिकले आफ्नो समस्या राख्छन्। सडकका समस्या, अस्पतालले सेवा राम्रो दिएन, कर्मचारीले घुस माग्यो, स्थानीय सरकार सुन्दैन आदि जुनसुकै समस्याहरू वेबसाइटमा नागरिक आफैले राख्नेछन्। नम्बर 2, त्यसपछि समस्या सिस्टममा म्याप हुनेछ। समस्या वडा, नगरपालिका, जिल्ला, प्रदेश, केन्द्र हुँदै रेस्पोन्सिबिलिटी तय हुन्छ। अब कसैले भन्न पाउने छैन यो हाम्रो काम होइन, अरू कसैलाई आरोप लगाएर उम्किन मिल्ने छैन। नम्बर 3, एआईले सिधै कानुनको आधार देखाउनेछ। नेपालको संविधान, ऐन, नियमावली यी सबै एआईमा पहिला नै ट्रेन गरिन्छ। अब नागरिकले समस्या राख्दा तपाईँको समस्या संविधानको यो धारा अनुसार राज्यको कुन अङ्गको दायित्व हो भनेर छुट्याइदिनेछ। त्यसैले अब नागरिक भावनामा होइन, कानुनमा टेकेर बोल्न थाल्नेछन्। नम्बर 4, दबाव सिर्जना हुन्छ। जब हजारौँ समस्या एउटै प्रकृतिका, एउटै क्षेत्रमा, एउटै निकायसँग जोडिन्छन्, त्यो डाटा आन्दोलन बन्न सक्छ। अब सरकारलाई थाहा हुन्छ यो आइसोलेटेड आवाज होइन, सिस्टमेटिक फेलर हो। एकैपटक सरकारी प्रणाली जाग्नेछन् र काममा लाग्नेछन्। अहिलेका भ्रष्ट कर्मचारी तन्त्र अब जनताको काममा जिम्मेवार भएर लाग्नेछन्। अहिलेसम्म समस्या लिएर जनता कर्मचारीसँग पुग्छन् भने अब कर्मचारी फिल्डमै गएर जनताको काम गर्नुपर्ने बाध्यता हुनेछ। सिभिलियन फोर्सका मुख्य फाइदाहरू के के हुन सक्छन् त? नम्बर 1, राजनीति बिनाको नागरिक शक्ति। यदि सिभिलियन फोर्सले सही काम गर्यो भने पार्टी होइन, नेता होइन, चुनाव होइन, सिधै सत्तालाई असर पार्ने शक्ति बन्नेछ। अहिलेसम्म नेताले कानुनै मिचेर कतिपय कुराहरू गर्छन्, किनकि जनताले कानुन बुझेका छैनन्। तर यो सिस्टमले कानुन अनुसारको सुझाव दिनेछ र त्यसैलाई आधार मानेर जनताले कानुन बोल्नेछन्। नम्बर 2, भाषण होइन, प्रमाणको आधारमा काम हुनेछ। पहिला हाम्रो गाउँमा समस्या छ भनेर थुप्रै औपचारिकता निभाउनु पर्थ्यो, थुप्रै लामो चौडा प्रक्रियाको नाममा नागरिकलाई धोका दिने काम गरिन्थ्यो। अहिलेसम्म पनि त्यही भइरहेको छ। तर अब यो सिस्टमले काम गर्छ भने यहाँ 1247 कम्प्लेन छन्, संविधानको धारा 33 उल्लङ्घन भएको छ, वडा नम्बर 4 को फलानु प्रमुखले लापरवाही वा नियम विपरीत गरेको छ भनेर सिधै त्यो सिस्टमले नै देखाइदिनेछ र लामो चौडा प्रक्रिया बिनै सिधै अनुसन्धान र कारबाहीको दायरामा उभ्याउन सजिलो हुनेछ र नागरिकले सजिलोसँग सेवा लिन पाउनेछन्। यहाँ कुनै भावना होइन, एभिडेन्सका आधारमा छिटो छरितो काम हुनेछ। नम्बर 3, यो जेन्जीको स्वभावसँग मिल्दोजुल्दो छ। जेन्जीहरू एप चलाउँछन्, डाटा बुझ्छन्, रिजल्ट खोज्छन्। सिभिलियन फोर्स टिकटक जस्तो सहज वेबसाइट हुनेछ, तर प्रभाव संसदसम्म पुग्नेछ। अहिलेको व्यवस्थाले सबैभन्दा समस्या भोगिरहेको युवा पुस्ता नै हो। अब युवालाई पार्टी छिर्नु नपर्ने, झोला बोक्नु नपर्ने, तर प्रभाव पार्न सक्ने वातावरण बन्न सक्छ। त्यसैले यो सिस्टम सबैभन्दा सजिलो र लोकप्रिय हुने सम्भावना छ। नम्बर 4, नेताको होइन सिस्टमको आलोचना हुनेछ। यो प्लेटफर्मले भन्छ मान्छे बदल्दा देश बदलिँदैन, सिस्टम बदल्नुपर्छ। यही कारण यो खतरनाक रूपमा पावरफुल छ। सबै काम अब डाटाबेसमा आधारित भएपछि अरू झमेलामा पर्नु परेन। मान्छे बदल्ने होइन, सिस्टम नै बदलेपछि मान्छे त बदलिनुपर्छ नै। जबकि जनता आफैले कानुनी भाषा बोल्न थाल्छन् भने सिस्टम चेन्ज आफै हुन्छ। सबैभन्दा मुख्य कुरा, के यो सिस्टम अरू देशमा पनि छ? छ, तर फरक फरक स्वरूपमा छ, कार्यान्वयन पनि भइरहेको छ। इस्टोनियामा नागरिकले सबै सरकारी काम अनलाइन गर्छन्, डिजिटल आइडी, ई गभर्नेन्स। इस्टोनिया नागरिकको आवाज डिजिटल सिस्टममै सुन्ने देश हो। यहाँ अफिसभन्दा धेरै समस्या समाधान जनताले घरबाटै गर्छन्। आइसल्यान्डमा संविधानको ड्राफ्टिङ नै नागरिक इनपुटबाट हुन्छ।
अनलाइन फिडब्याक प्लेटफर्म। यहाँ नागरिकले घरमै बसेर आफ्ना माग र समस्या डाइरेक्ट सरकारलाई राख्न सक्छन्। साउथ कोरियामा पनि ई पेटिसन सिस्टम, अर्थात् जतिसुकै ठुलो मुद्दामा पनि 2 लाख सिग्नेचर पुगेपछि सरकारले जवाफ दिनैपर्छ। नेपालमा पनि कतिपय अपराध पहुँचको आधारमा लुकाइएका छन्। यो सिस्टम अनुसार लाखौँ करोडौँले अनलाइन मार्फत दबाब दिन्छन् भने त्यो लुक्न पाउँदैन, अनुसन्धान प्रक्रिया अगाडि बढाउनै पर्छ। तर नेपालको सिभिलियन फोर्स यीभन्दा फरक र अझ प्रभावकारी हुनेछ, किनकि यो सरकारको प्लेटफर्म होइन, यो नागरिकद्वारा चलाइने सिस्टम हो। पुरानो राजनीतिक संरचनाका लागि सबैभन्दा खतरनाक हुन सक्छ, किनकि यसले चुनाव जित्न पर्दैन, संसदमा सिट चाहिँदैन, तर पोलिसीमा असर पार्न सक्छ। नेतालाई बाइपास गर्छ, भाषणलाई नाकाम बनाउँछ, ढाकछोप र भ्रष्टाचारलाई असम्भव बनाउँछ। अब समस्या दबाउन गोली चलाएर हुँदैन, भाषण गरेर हुँदैन, आरोप लगाएर हुँदैन, किनकि डाटा झुटो हुँदैन। डाटा घरमै बसेर नागरिकले सबै बुझिसकेका हुन्छन् र त्यहाँ यो काम यो कानुनी धारा अनुसार छ भनेर एआई सिस्टमले अटोमेटिक छुट्याइदिन्छ। यसको मतलब यो सिस्टमले काम गर्छ भने अब नेता, पैसा, पहुँच सबैको कुनै अर्थ रहने छैन। अहिले यो टेस्ट भर्सनमा छ। सुदन गुरुङले यो 10 दिन टेस्ट गरिरहेका छन्। यसको अर्थ जनताबाट फिडब्याक लिने, कमजोरी सुधार गर्ने, मिसयुज रोक्ने मेकानिजम चलिरहेको छ। यही पुस 27 गते राष्ट्रिय एकता दिवसमा अफिसियल लन्च हुनेछ। यो सिम्बल मात्र होइन, राष्ट्र एकीकरणलाई डिजिटल रूप दिने प्रयास हो। अब मुख्य कुरा, यदि यो सफल भयो भने के हुन्छ? नागरिक चुप बस्दैन, भ्रष्टाचार चाहेर पनि लुक्दैन, सिस्टम एक्सपोज हुन्छ, जनता सबैले थाहा पाउँछन्, सत्ता डराउँछ, किनकि यो एमाले बनाएको जस्तो भोलिन्टियर फोर्सको नाममा कार्यकर्ताको फोर्स होइन। यो त एआई जडित अनलाइन फोर्स हो, जहाँ डाटाले बोल्छ, मान्छेले होइन। यति बेला नेताले बोलेको विश्वास गर्न निकै गाह्रो अवस्था छ। एमाले भन्छ काङ्ग्रेसले भ्रष्टाचार गर्यो, काङ्ग्रेसले भन्छ होइन यो त आरोप मात्रै हो। हामी जनता जसलाई कानुनी संरचना थाहा नै छैन अनि भावनात्मक रूपमा कसैले एमाले कसैले काङ्ग्रेसको समर्थन गर्छौँ, कानुनमा भएको कुरा पनि होइन भन्दै भाषण गर्न अब पाइने छैन, किनभने यो सिस्टमले काम गर्यो भने सत्यको पर्दाफास जनता आफैले गर्नेछन्। यस्तो भयो भने भयङ्कर आन्दोलन हुन्छ, तर सडकमा होइन, सर्भरमा हुन्छ, फाइलमा हुन्छ, डाटामा हुन्छ र असर सरकारसम्मै पुग्छ। तर यसका केही जोखिमहरू पनि पक्कै छन्। नेपाल जस्तो देशमा त्यति सजिलोसँग कुनै पनि काम हुँदैन। त्यसमा पनि सुदन गुरुङलाई पुराना राजनीतिक पार्टीको सरकार नभएर मात्रै हो अहिलेसम्म जेलमा हालिएको हुन्थ्यो। यसको मिसयुज हुन सक्छ, कहिलेकाहीँ प्राविधिक गडबडीका कारण फल्स रिपोर्टिङ आउन सक्छ, राजनीतिक हाइज्याकको प्रयास हुन सक्छ। त्यसैले governance model, transparency, community moderation यी अत्यन्त जरुरी छन्। यसको लागि सरकारको साथ भरपुर हुनुपर्छ। यो तपाईँ हामीले प्रयोग गर्ने एआई, च्याट जिपिटी, गुगलभन्दा राम्रोसँग काम गर्न सक्ने प्रणाली हो। यसलाई सही रूपमा प्रयोग गर्ने मान्छे भए साँच्चीकै नेपालमा डिजिटल क्रान्ति सफल हुनेछ, भ्रष्टाचार निर्मूल हुनेछ र आम जनताले सजिलोसँग जीवनयापन गर्न पाउनेछन्। किनकि जनता थाकिसके। आजसम्म आन्दोलन सडकमा हुन्थ्यो, आन्दोलन पनि कति गर्नु, कति त्याग गर्नु, कति समर्पण गर्नु। आफ्नो एउटा सामान्य हक अधिकार माग्दा ज्यानको बलिदान दिनुपर्ने अवस्था कहिलेसम्म? आजसम्म परिवर्तन भाषणमा अड्किन्थ्यो, तर सिभिलियन फोर्सको मतलब अब आन्दोलन एपमा हुन्छ, परिवर्तन सिस्टममा देखिन्छ। यो केवल एउटा वेबसाइट होइन, यो केवल अभियान मात्रै पनि होइन, यो नागरिक चेतनाको डिजिटल रूप हो। यदि यो सफल भयो भने नेता होइन नागरिक शक्तिशाली हुन्छ, कुर्सी होइन सिस्टम चल्छ, डर होइन जिम्मेवारी जन्मिन्छ। सायद हामी इतिहासको त्यो मोडमा छौँ जहाँ नेपालमा पहिलोपटक जनता सङ्गठित होइन सिस्टमेटिक बन्ने प्रयास हुँदैछ। अब प्रश्न तपाईँलाई, के तपाईँ सधैँ हेर्ने दर्शक बन्ने कि सिस्टम बनाउने नागरिक? झन्डा बोकेर आन्दोलनमा जाने र बलिदानको लागि तयार हुने कि घरमै बसेर सिस्टम चलाउने सचेत र शिक्षित नागरिक बन्ने तपाईँको हातमा छ। यदि यो सामग्री साँच्चीकै सही लाग्यो भने लाइक, कमेन्ट र धेरैलाई सेयर गर्नुहोस्, बहस गर्नुहोस् र जिम्मेवार नागरिक बन्नुहोस्। आजको लागि यति नै। Thanks for watching.